हेलो एभ्रिवान, तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा फेरि पनि। आज चाहिँ हामी यहाँ सङ्गतिको लागि यहाँनिर रेडी गर्दैछौँ खानाहरू। यहाँ लसुनहरू अदुवाहरू काट्दैछौँ, प्याजहरू। यहाँनिर चाहिँ आलु उसिनेको, अनि यहाँ चाहिँ मटरको अचार बनाउनु लागेको। यहाँनिर चाहिँ छ आलु उसिन्ने बाँकी छ। अहिले हामी तपाईँहरूलाई अपडेट देखाउनेछौँ। चाहिँ यहाँ अब उयो गरिसक्नु लागिसक्यौँ। यहाँनिर कस्तो बाफ आयो त हौ, बाफ आयो, बाफ बाफ आयो बाफ। क्यामेराम्यान त खतरा छ नि त, हेर्नु साथी। कस्तो छ मटर उसिन्छ, कस्तो बनाएको बनाएको जस्तो छ त धोएर गर्दा। यहाँ चाहिँ काट्दैछौँ बहिनीहरूले। अनि यहाँ हावा हुन्डरी यस्तो चलिरहेछ नि, यो सरकारले के गरे, बालेन सरकारले गरेरै होला हौ यस्तो हावा हुन्डरी आएको। कतिजनाको मन रोएर होला यस्तो भएको, 2-3 दिन भइसक्यो। के हो, मौसम चाहिँ यस्तो राम्रो छ है, तर राम्रो चाहिँ राम्रो भन्नु कि नराम्रो भन्नु, अब कति मान्छेको मनहरू रोइरहेछ। हाम्रोतिर पनि त्यस्तै हुन्छ भनिरहेछ, त्यस्तो चाहिँ नहोस् है भनेर अब प्रार्थना गर्नुपर्छ सबैजनाले। यहाँ हेर्नु सक्नुहुन्छ यस्तो राम्रो वेदर देख्न सक्नुहुन्छ। आलु उसिनिसक्यौँ, अब आलुलाई तास्ने, प्याज र टमाटर पनि काटिसक्नु लाग्यो। यहाँ छ्यापी पनि केलाइसक्नु लाग्यो, लसुन चाहिँ केलाइसक्यो। अब म लसुन चाहिँ यहाँनिर ब्लेन्ड गर्नुलाई रेडी गरिरहेको छु। नपर्ने कुरा चाहिँ मासु हो गाइस, मासु पनि पाक्दैछ यहाँनिर। यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ अर्कोपट्टि पनि बसाउनु लागेको छिटो गर्नुको लागि। लाम्चो काट अनि दुई टुक्रा पार, ए लाम्चो काट अनि दुई टुक्रा काट पारेर अचारको लागि हो नि त। अनि
सब
अनि यत्रो छ यहाँ त।
यस्तो।
हो यस्तो। अब यहाँ आलु तास्नु पर्ने नै बाँकी। मासु पनि पाकिसक्यो गाइजहरू। आजको न्युजमा चाहिँ खतरा न्युज दिइरहेको रहेछ गाइजहरू होइन, घरबाट कोही पनि बाहिर ननिस्किनु होला भनेर। तर मेरोमा चाहिँ ढिलो आयो क्या अपडेट, तर आज म निस्किनँ, आज म कहीँ पनि निस्किनँ, म निस्किनँ।
मेरोमा चाहिँ लग्गी दिउँसो 1 बजे नै आउँछ मेरोमा चाहिँ अपडेट।
मोबाइल हेर्नु पनि पाएको थिइनँ नि त, भर्खर भर्खरै हेरेको, भर्खर भर्खरै आएको।
त्यही भएर छिटो छिटो आएको क्या यहाँनिर।
अनि यस्तो भइसक्यो बाहिरको के भन्छ यो चाहिँ मौसम चाहिँ यस्तो भइसक्यो।
बाहिरको वेदर उड्यो क्या
उठेको छैन, त्यो उठ्दैन अब, भरे उठ्छ, 8-9 बजीतिर उठ्छ होला, सुतेपछि धेरै सुत्छ। त्यही खुसी छौँ हामी, आज सङ्गति छ हाम्रोमा, सबैजना आउनु होला।
सबैजना आउनु होला सङ्गतिमा। फेरि धेरै टाढो छैन अस्तिको जस्तो,
अस्तिको जस्तो बिजोग चाहिँ भयो हाम्रो, पानीमा थोडा भिजिएन त्यो दिन त।
बिजोग हुँदैन, धेरै टाढो छैन, धेरै टाढो पो छ र।
छैन कोही पनि। मैले चाहिँ सबै पकाइसकेँ, सबै सकेर अब बसेको।
मिठो मिठो छ गाइजहरू, खान आउनु ल।
अब तल गएको पनि छुइनँ म, अब तल जान्छु।
आफ्नोहरूलाई चाहिँ नदेखाएर हामीलाई देखाएको।
अनि तल जान्छु। यो चाहिँ मेरै आवाज हो। उनीहरू चाहिँ दुईजना भतिज्नीहरू हो, जेठा दाजुको छोरीहरू।
हेलो गाइस, म चाहिँ चिया पकाउँदैछु।
अनि भतिज्नीहरू चाहिँ एकदम धेरै छन् मेरो। म धनी एकदम, म चाहिँ एकदम धनी हो,
हेलो गाइजहरू, म चाहिँ फलफुल खाँदैछु। केरा महँगो भएको कारणले यहीँबाट खाँदैछु।
धनी हो। सबै थोक महँगो भइरहेछ। धेरै सुकुम्बासीकै मात्र चर्चा छ जताततै, सुकुम्बासीलाई उठाउने उठाउने उठाउने, तर उठाउँदैन उठाउँदैन, हामी विश्वास गर्छौँ होइन, उठाउँदै उठाउँदैन उठाउँदै उठाउँदैन भनेर। अनि काठमाडौँतिरको चाहिँ तर एउटा पनि बाँकी रहेको छैन, सबै उठाइदिएको छ। तर कोन त अब व्यवस्थापन चाहिँ गरिदिन्छौँ भनेको छ अरे, नम्बरी जग्गा दिने अनि त्यसपछि 2 लाख पैसा दिने अरे भनिरहेछ।
धरानको सुकुम्बासी उठायो भने त
अब त्यसपछि सरकारसँग पैसा चाहिँ कति छ कुनी, जनता चाहिँ एकदम धेरै छ। अब यो जनता जान्न चाहनुहुन्छ, अब जनताले चाहिँ दुःख पाउनु भएन, अब यो चाहिँ सरकारले नै जान्नु पऱ्यो होइन। अब यसमा चाहिँ हामी के भन्न सक्छौँ र होइन। अब हाम्रोतिर पनि नोटिस चाहिँ आइसकेको छ भन्ने थियो, तर अब यहाँको सानोतिनो, मतलब सानोतिनो त के भन्नु, हामीभन्दा त धेरै ठुलो नै हो वडा अध्यक्ष। अनि त्यसपछि वडा अध्यक्षहरू अनि त्यसपछि मेयरहरूले चाहिँ भनिरहेछ, म भइन्जेल चाहिँ यहाँनिर चाहिँ डोजर चाहिँ चल्दैन, तपाईँहरू विश्वास गर्नुहोला, म चल्न दिँदिनँ भनेको छ। अब सबैभन्दा मेन गार्जेन भनेको अहिले हाम्रो मेन गार्जेन अनि देशको गार्जेन नै हाम्रो चाहिँ अब अहिले चाहिँ उयो हुनुहुन्छ, बालेन शाह हुनुहुन्छ होइन। उहाँ चाहिँ चिया पकाउँदै हुनुहुन्छ, म गएँ नि त अनि पालो दिएको अरे मलाई चिया बनाउँदैछ। अनि अब त्यो बालेन शाहले चाहिँ के गर्ने हो, अब बालेन शाहलाई पनि अब के भन्नु, उसले राम्रो गर्नु खोजेको हो कि नराम्रो गर्नु खोजेको हो, अब यो चाहिँ अब उसलाई नै थाहा होला होइन। अब होइन
साँच्ची भन्नुपर्दा धरानको सुकुम्बासीलाई उठायो भने धरान खाली।
खाली हुन्छ अनि कसलाई राख्ने हो कुनि यहाँनिर, आफै बस्ने हो कि।
आकाशमा सबैजना टेन्ट टाँगेर
अब अनि यत्रोजना यो सुकुम्बासीमा कम त मान्छे छैन, यहाँको मान्छेलाई चाहिँ कहाँ लगेर राख्ने विचार गरेको छ? उहाँले नै जान्न चाहनुभएको होस्। कुरा चाहिँ के छ भने नि, अब उसले चाहिँ 3 पुस्ता चाहिँ खोज्छ अरे क्या। अब 3 पुस्ता भए पनि 4 पुस्ता भए पनि अब पहिल्यैदेखि बसेको हामी यहाँनिर, पनि हामी रोकेर बसेको होइन, किनेर बसेको दुःख गरेर। अनि मान्छेले चाहिँ भन्छ होला यहाँ सुकुम्बासीमा बसेर यत्रो ठुलो ठुलो घरहरू चाहिँ किन बनाउनु, बनाउँदा सानै बनाउनु भनेर भने अब के गर्नु, सबैजना त्यही अब कमाउने अनि जमाउने भएपछि अनि आफू यो बसेकै ठाउँमा हुर्केर अब यही ठाउँमा यही ठाउँ प्यारो लाग्छ अनि यही ठाउँमा नै अब कमाएर गरेको, कुनै पनि घुस कुनै पनि भ्रष्टाचार गरेर बनाएको पनि होइन। हामी हुकुमबासी पनि होइन, हामी चाहिँ मेन सुकुम्बासी नै हो। हामी सुकुम्बासी हुनुमा हामी गर्व गर्छौँ होइन। भन्नुपर्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ बरु खोलाहरू छ भने अब खोलाको धेरै नजिकै बनाएको छ भने चाहिँ अब होइन भन्नु सकिँदैन, तर खोलालाई पनि रोकथाम चाहिँ गर्न सकिन्छ है, जालीहरू लगाएर। अब पहिला हामीले मेयर हर्क साम्पाङ हाम्रो यहाँ हामीले त धरानबाट त पुरै हर्क साम्पाङलाई त अब सबैले सपोर्ट गरेको, सबैले भोट दिएको होइन। अब उसले नै गर्नुपर्छ भन्ने छैन नि त, तर मेन गार्जेन भनेको चाहिँ हाम्रो बालेन शाह हुनुहुन्छ, बालेन शाहले बुझ्नुपर्छ होइन। बालेन शाह हाम्रो मन्त्रीजीले अब बुझ्नुपर्छ होइन। तपाईँहरूको के भन्न चाहनुहुन्छ यो विषयमा? म चाहिँ साह्रै अब यो यस्तो न्युजहरू सुन्दाखेरि साह्रै नराम्रो लाग्छ। कमाउने मान्छेलाई कस्तो भइरहेछ झन्, कमाउनेलाई चाहिँ कति गाह्रो छ झन्, यति धेरै अर्काको देशमा गाली खाइ खाइ पसिना चुहाएर बनाएको घरहरू जोडेको सम्पत्तिहरू हो, त्यतिकै वाहियातमा पैसा आए उयो गरेर गरेको होइन होइन। अब यो चाहिँ बुझ्नु पऱ्यो, जनताको पीडा पनि बुझ्नु पऱ्यो, सबै बुझ्नु पऱ्यो है बालेन शाहज्यू। हामीलाई चाहिँ अनुरोध यही छ। अब के भन्नु, अब यहीँ हुर्क्यो यहीँ बस्यो, अब माया लाग्छ। हामी त म त यहाँ बसेको त म त 9-10 वर्षको कति थियो होला यहाँनिर आउँदाखेरि सायद त्यतिखेर अब हाम्रो घर पनि थिएन, भाडामा बस्यौँ कति होइन। अब के भन्नु, कहानी के सुनाउनु होइन, धेरै छ कहानी। अब तपाईँहरू नै अब तपाईँहरूलाई कस्तो लाग्छ यो कुराले, कतिजनाको मन रुइरह्यो होला, कतिजना छ, अब गरेर साध्य छैन होइन। अब किन नकिन्नु, अब नम्बरीमा किन्नु सकिँदैन, सुकुम्बासीमा थोरै भए पनि सस्तो हुन्छ, त्यही भएर किनेर बस्यो होइन। त्यो हो नि त नि, अब के त्यतिकै त बसेको छैन नि हामीले किनेर उयो गरेर। अब यहाँ उठाउनै थियो भने अब पहिला नै नबस्नु भन्नु पर्थ्यो, कति गाह्रो भइरहेछ साथीहरू। त्यस्तै हो, घन्टीमा अब घन्टीमा हाले पनि घन्टीले पनि हेर्नु पऱ्यो क्या। अब घन्टी भन्दा पनि अब त्यो बालेन शाहले नै बुझ्नु पऱ्यो क्या, यत्रो धेरै जनताको कुरा चाहिँ साथीहरू तपाईँहरूको के छ? अब फेरि उल्टिनु पनि बेर छैन, हेर्नु यति धेरै सुकुम्बासी उठ्दाखेरि त तपाईँ कहाँ जानुहुन्छ? के गर्नुभयो भने बालेन शाहज्यू, तपाईँ 6 महिना 1 महिना पनि बस्नु होला जस्तो लाग्छ हामीलाई चाहिँ, त्यति पनि बस्नु होला हाम्रो चाहिँ छ भने।